अस्ट्रेलिया महादेशको सबैभन्दा सानो देश कुन हो? अस्ट्रेलिया महादेशको सबैभन्दा सानो देश कुन हो भनेपछि नाउर। अनि नेक्स्ट क्वेसन जाउँ। अस्ट्रेलिया महादेशको सबैभन्दा सानो देश कुन हो भनेमा नाउर भनियो भने अर्को युरोप महादेशको चाहिँ भ्याटिकन सिटी रहेको छ। युरोप महादेशको भ्याटिकन सिटी। अफ्रिका महादेशको सिसेल्स रहेको छ। नेपालको पहिलो महिला प्रधानमन्त्री को हुन्? नेपालको पहिलो महिला प्रधानमन्त्री को हुन्? सुशीला कार्की। नेपालको पहिलो महिला प्रधानमन्त्री भनेको सुशीला कार्की। विश्वको सबैभन्दा भद्दा नोट भएको देश कुन हो? विश्वको सबैभन्दा भद्दा नोट भएको देश कुन हो? ताइवान रहेको छ। विश्वको सबैभन्दा भद्दा नोट भएको देश कुन हो भने ताइवान। अनि सबभन्दा सफा नोट भने अमेरिकाको रहेको छ। अमेरिकाको। महिलाको लासलाई तेल लगाएर गाड्ने चलन चाहिँ कुन जातिमा रहेको छ? धिमाल जातिमा रहेको छ। तेल लगाएर गाड्ने चाहिँ धिमाल जातिमा रहेको छ। टाइटानिक नाम पानी जहाजको दुर्घटना कहिले भएको थियो? आन्ध्र महासागरमा भनेको छ। 1912मा भएको थियो, 1912मा। मैले चाहिँ हजुरहरूलाई अप्सन भन्न लागेन, हजुरहरूलाई मैले सरसर्ती भन्ने लागेँ किनभने अलिकता टाइम हुँदैन, सो मैले चाहिँ सरसर्ती भनिदिएँ। मानव न्यायशास्त्रका लेखक को हुन्? मानव न्यायशास्त्रका लेखक को हुन्? जयस्थिति मल्ल। मानव न्यायशास्त्रका लेखक को हुन् भने जयस्थिति मल्ल। अनि नेक्स्ट क्वेसनमा जाऊ। मानिस स्वतन्त्र जन्मिन्छ तर सर्वत्र साङ्लोले बाँधिन्छ भन्ने यो भनाइ कसको हो? यो रुसोको भनाइ हो। नेक्स्ट क्वेसन जाऊ। मानव विकास सूचकाङ्कमा पहिलो स्थानमा रहेको देश कुन हो? मानव विकास सूचकाङ्कमा पहिलो स्थानमा रहेको देश कुन हो भने आइसल्यान्ड हो। नेपाल भारत बीच कोशी सम्झौता कहिले भएको थियो? नेपाल भारत बीच कोशी सम्झौता कहिले भएको थियो? 2011 वैशाख 12मा। नेपाल भारत बीच कोशी सम्झौता कहिले भएको हो? 2011 वैशाख 12मा। विश्वमा मोबाइल सेवाको सुरुवात भएको देश कुन हो? विश्वमा मोबाइल सेवाको सुरुवात भएको देश कुन हो भनेको छ अमेरिका। विश्वमा मोबाइलको सेवाको सुरुवात भएको देश हो कुन भनेपछि अमेरिका रहेको छ। अलिकति टेक्नोलोजीमा अगाडि भएको कन्ट्री कुनै टेक्नोलोजीबाट सोध्यो भने चाहिँ अमेरिका भन्दा नै एकदम ठिक हुन्छ, किनभने अमेरिका जति फास्टहरू कुनै गएको छैन नि त। सो फेसबुकको स्थापना कहिले भएको थियो? 2004 फेब्रुअरी 4मा। फेसबुकको स्थापना कहिले भएको थियो भने 2004 फेब्रुअरी 4मा भएको थियो। अनि भारतमा नेक्स्ट क्वेसनमा चाहिँ यो नाम दुलही लिन दुलहा नजाने चलन कुन जातिमा प्रचलित रहेको छ? दुलही लिन दुलहा नजाने चलन कुन जातिमा प्रचलित छ? यो मेचे जातिमा प्रचलित छ। दुलहा लिन चाहिँ सरी दुलही लिन चाहिँ दुलहा नजाने चलन चाहिँ मेचे जातिमा प्रचलित रहेको छ। नेक्स्ट क्वेसनमा जाऊ। अस्ट्रेलियाको घाँसे मैदानलाई के भनिन्छ? डाउन्स भनिन्छ। अस्ट्रेलियाको घाँसे मैदानलाई के भनिन्छ भने डाउन्स भनिन्छ। बिमस्टेकको स्थापना कहिले भएको थियो? बिमस्टेकको स्थापना कहिले भएको थियो भने 1997 जुन 6मा भएको थियो। 1997 जुन 6मा भएको थियो। कुन कारणले गर्दा बिमस्टेकलाई प्राय सार्क र आसियान बीचको पुल भनिन्छ? के कारणले गर्दा चाहिँ भन्यो भने यसले दक्षिण एसिया र दक्षिण पूर्वी एसियामा देशहरूलाई जोड्ने पुलको काम गरेको छ। त्यसैले यसले दक्षिण एसिया र दक्षिण पूर्वी एसियामा देशहरूलाई जोड्ने पुलको काम गर्छ, त्यही भएर। बिमस्टेकको बडापत्रमा हस्ताक्षर कतिौँ सम्मेलनमा भएको थियो? बिमस्टेकको बडापत्रमा हस्ताक्षर कतिौँ सम्मेलनमा भएको थियो? पाँचौँ सम्मेलनमा भएको थियो।
बिमस्टेकको बडापत्रमा नेपालबाट हस्ताक्षर गर्ने को हुन्?